Hello everyone, good morning. म चाहिँ यहाँनिर आज मिक्सीमा घिउ बनाउनु ट्राई गरेको, तर अघि नै देखाउँ भनेको थिएँ, फेरि हुन्छ कि हुँदैन भनेर, तर भयो मेरो। यहाँ हेर्नुहोस् है, फर्स्टमा चाहिँ भएन कि मलाई वाक्कै लाग्यो होइन, त्यहाँदेखि एकछिनमा फेरि मिक्सीमा उयो गरेको कि फेरि भयो। तपाईँहरूले पनि यसरी बनाउनु सक्नुहुन्छ है। हो, अलिकति चाहिँ यहाँ निकालेँ मैले हो, यहाँ अझै बनाउँदैछु। अन्त फेरि यहाँ पनि छ, अझै बनाउनु पर्ने छ, हुँदो रहेछ। ए, मलाई पनि थाहा थिएन, मैले पनि यहाँ फोनमा हेरेर बनाएको हो। खासमा चाहिँ हातले निकाल्नु पर्ने, मेरो चाहिँ यहाँ हात काटेकोले गर्दाखेरि चाहिँ बिजोग भएर मजाले निस्किँदो रहेछ है गाइस। यी हो, यहाँ हेर्नुहोस् है, देख्नुहुँदै होला नि। Wow, this is butter. हो, अब चाहिँ म अझै बनाउँछु यसलाई। ए, हल्का हल्का पानी पनि हाल्नु पर्दछ हो, अहिले देखाउँछु म फेरि। मैले चाहिँ घिउ बनाइसकेँ, म देखाउँछु। यो चाहिँ मेरो होममेड घिउ, यसमा चाहिँ केही मिक्स छैन हो। अब चाहिँ म यसलाई, यो चाहिँ अहिले पानीमा छ हो, पानीदेखि सच्चै निकालेर चाहिँ यसलाई मजाले खार्छु, केस पनि कोरेको छुइनँ हो। त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई देखाउँछु है। मैले चाहिँ घिउ पनि खार्नु थालेँ, म तपाईँहरूलाई देखाउँछु है। म चाहिँ एकदम छिटो मिठो गरिहाल्नुपर्छ मलाई चाहिँ काम फटाफटी। मैले चाहिँ खार्नु पनि थालेँ, मेरो चाहिँ यति भयो घिउ, यति भए पनि भयो होइन। एटलिस्ट यो मैले आफ्नो मेहनतले बनाएको हो नि त, बजारबाट किनेर ल्याएर त बनाएको होइन नि त होइन। आफूले गर्दाखेरि चाहिँ यसरी खुसी लाग्दो रहेछ हौ। कस्तो मजाको भएको छ हेर्न नि यहाँनिर हो। अब चाहिँ म यसलाई मजाले खार्छु, त्यहाँदेखि चाहिँ खारेर चाहिँ अहिले भरे तपाईँहरूलाई फेरि लास्ट एन्डिङको चाहिँ देखाउँछु। तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् मैले बनाएको जस्तै। तर मैले चाहिँ यसरी नै आज घिउ बनाउँदा चाहिँ भाँडाकुँडा चाहिँ यति बेसी के भन्छ त्यो जुठो भएको छ कि आम्मामा के भन्नु र, त्यो फर्स्ट टाइम बनाएर होला, यता कुनै के हुन्छ उता कुनै के हुन्छ, फेरि अर्कै अर्कैमा राख्दाखेरि पनि होला हो। त्यस्तो भएर चाहिँ मेरो चाहिँ भाँडाकुँडा पनि पुरा बेसी जुठो भएको छ हो। अब भाँडाकुँडाहरू धुन्छु, अन्त फेरि म चाहिँ यसरी नै नेक्स्ट टाइम पनि बनाउँछु हो। तपाईँहरूले पनि बनाउनुहोस्। र आजको भिडियो चाहिँ यति नै, यति नै भन्दा पनि अहिले एकछिनमा म तपाईँहरूलाई लास्टमा टक्कै खारिसकेर त्यहाँदेखि देखाउँछु। र भन्दा पनि आजको भिडियो चाहिँ यति नै हो। म सायद फोटो चाहिँ क्लिक गरिकन हालिदिन्छु। अन्त आजको लागि चाहिँ यति नै। यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् हो। यति भन्दै आजको लागि बाई बाई।